जुन वडाध्यक्षबाट हुनुपर्ने पहल जो स्थानीय सरकार हुनुहुन्छ उहाँले त्यो किन गर्नु भएन? त्यहाँ 11-12 बजीसम्म एकदम चाहिँ त्यहाँ अस्तव्यस्त तरिकाको थियो। जसको हत्या भयो त्यो सुँगुरको मराइ पनि जस्तो थिएन क्या। अलिकति स्थानीय प्रतिनिधि भइसकेपछि उहाँले जुन गर्नुपर्ने पहल एउटा मानवीय नाताले पनि, एउटा अभिभावक के अरे वार्डको अध्यक्षको हैसियतले पनि उहाँहरू कार्यपालिकाको बैठकमा व्यस्त हुनुहुन्थ्यो। कार्यपालिकाको बैठक त्यो प्रमुख हो कि त्यतिखेर त्यो ज्यान मरेको त्यहाँ गएर पहल गर्नुपर्ने वडा अध्यक्षलाई मेरो प्रश्न।
कविता सुनुवारको मूर्ति राख्दा चाहिँ कि अरू बच्चालाई असर पर्छ र?
खोइ मूर्ति राख, मैले मूर्ति होइन हामीले कुरो राख्यौँ होइन, मूर्ति नै राखौँ न, कमसेकम किताब चेपेको होइन भनेर कुरो प्रस्ताव आएको छ।
हजुर
तैपनि कुनै पनि सङ्घ संस्थासँग यस्तोसँग बुझौँ न त, यदि हो भने राखौँ भन्ने कुरो पनि आएको छ।
ठिकै छ।
मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई, 22 गते घटना घट्यो, घटना घटेको ठाउँमा जनप्रतिनिधिहरू ढिलो पुग्नुको कारण चाहिँ के हो? लगभग घटना घटेको 5-4 बजेतिर होला, 10 बजेतिर मेयर साहब वडा अध्यक्षहरू पुग्नुभयो, किन त्यति ढिलो भयो भन्ने चाहिँ गुनासो।
होइन, के के पाउने भन्ने भन्दा पनि मैले यो पहल गरेको छु भनेर स्थानीयलाई भन्ने न।
होइन त्यो अब जस्तै अस्ति पहल त गरेछ, जस्तै हामीले त्यो क्रिया खर्च मात्रै दिएको छौँ अहिले होइन, त्यो क्रिया खर्चले मात्रै त हुँदैन नि त।
हजुर, जस्तो एउटा योजना त हुन्छ नि त, जस्तो तपाईँ त जनप्रतिनिधि वडा नम्बर 3 को वडा अध्यक्ष, तपाईँले त एउटा योजना त बनाउनु भयो होला नि, एउटा प्लान होला कि यो परिवारलाई म यो गर्छु भन्ने खालको एउटा।
जस्तै हजुर हजुर योजना होइन हाम्रो निश्चित भइसकेको छैन, किनभने नि हामीले अब वडा समितिको मिटिङ बसेर चाहिँ कार्यपालिकासँग माग गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
हामीले वडाले डाइरेक्ट हामीले के अरे कुनै पनि खर्च गर्नु पाउँदैनौँ, त्यो कारणले।
होइन त्यो हामीलाई थाहा छ, तर तपाईँले यो परिवारलाई योसम्म गर्छु र यतिसम्म गर्न पाए हुन्थ्यो भन्ने तपाईँले त एउटा प्लानिङ त गर्नुपर्छ नि त।
हजुर प्लानिङ चाहिँ के छ भने अब
त्यो गरेर भोलि पास हुने नहुने नगरपालिकाका मेयरले त्यसलाई पास गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा होला, तर तपाईँ वडा नम्बर 3 को वडा अध्यक्ष भएको नाताले म यो गर्दैछु, यति रकम या यो सहयोग चाहिँ गर्न म अगाडि बढिरहेको छु भनेर खोलाइदिनुहोस् न।
हामीले चाहिँ के गरेका छौँ भने एउटा कुनै पनि यहाँ संस्थाहरू बन्यो भने यो कार्यपालिका मिटिङमा निर्णय भएको छ, कुनै पनि संस्था के अरे यहाँ बन्यो अथवा होइन अथवा अस्पतालै बन्यो, कुनै पनि संरचना बन्यो भने हामी कविता सुनुवार भनेर चाहिँ त्यहाँ अगाडि नै नाम राख्छौँ।
हजुर।
के भयो कस्तो भयो म त बोल्न पनि सकेको छुइनँ, सोच्नै सकेको छुइनँ, म त सक्दिनँ, म केही पनि भन्न सक्दिनँ। तर मेरो छोरीले न्याय पाउनुपर्छ। मेरो छोरीको लाई मार्ने हत्याराहरूको जन्म कैद हुन पर्यो। म अर्थ केही भन्दिनँ, यही भन्न चाहन्छु। सबैजनाले साथ दिनुभएको छ, म त्यसमा क्षमा चाहन्छु।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामीले निरन्तर जसरी 15 वर्षीय कविता सुनुवारको हत्या गरियो सोही विषयलाई लिएर निरन्तर यहाँहरू समक्ष स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। हामी अहिले उदयपुर बुद्ध चोकमा छौँ। यसै बीचमा यहाँ स्थानीय लगायत पीडित पक्ष जुन मृतक कविता सुनुवारको आमा बुबा लगायत यहाँ धेरै स्थानीय हुनुहुन्छ, उहाँहरूका प्रश्न र प्रत्यक्ष जनप्रतिनिधिको जवाब हामी यहाँ राखेका छौँ र प्रत्यक्ष मृतक कविता सुनुवारको आमा बाबा हजुरबुवा छरछिमेकी लगायत प्रत्यक्ष वडा नम्बर 3 का वडा अध्यक्ष जो हुनुहुन्छ उहाँसँगका कुराकानी यहाँहरू समक्ष प्रत्यक्ष राख्न चाहन्छु।
अध्यक्षज्यू, हाम्रो अहिले स्थानीय सरकारले कविता सुनुवारको बारेमा के कति पहल गरिरहेको छ, कहाँसम्म यसको अनुसन्धान भइरहेछ, हजुरहरूले प्रश्न पारिदिनु भयो।
नमस्ते, म गणेश घिमिरे, बेलाका नगरपालिका 9 नम्बर वडा। मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई, 22 गते घटना घट्यो। घटना घटेको ठाउँमा जनप्रतिनिधिहरू ढिलो पुग्नुको कारण चाहिँ के हो? लगभग घटना घटेको 5-4 बजेतिर होला, 10 बजेतिर मेयर साहब वडा अध्यक्षहरू पुग्नुभयो, किन त्यति ढिलो भयो भन्ने चाहिँ गुनासो।
सबैलाई नमस्कार। मेरो नाम मनकुमार राई घिमिरे, म यहीँको स्थानीयवासी हुँ। मेरो वडा अध्यक्षज्यूलाई प्रश्न, वडा नम्बर 3 मा कविता सुनारको जुन जसोदा खोलाको किनारमा हत्या भयो, श्री कोशी जनता माविको स्कुलमा ट्युसन पढ्नु जाँदा उहाँ 3 नम्बर वडा अध्यक्ष, 3 नम्बर त्यो हाई स्कुल 3 नम्बरमै पर्छ, उहाँ त्यहाँको सायद त्यो स्कुलको सदस्य पनि होला हैन। यसलाई सञ्चालन गर्दा जहाँ उहाँको हत्या भयो, उहाँहरू कार्यपालिकाको बैठकमा व्यस्त, जब उहाँको निरसंहार अत्यन्त विध्वंस तरिकाले, अत्यन्त सङ्घर्षित तरिकाले यो मान्छेले जुन हत्या गर्यो, उहाँहरूले जुन माविबाट हुनुपर्ने पहल, जुन स्कुल व्यवस्थापन समितिबाट हुनुपर्ने पहल, जुन वडाध्यक्षबाट हुनुपर्ने पहल, जो स्थानीय सरकार हुनुहुन्छ उहाँले त्यो किन गर्नु भएन? त्यहाँ 11-12 बजीसम्म एकदम चाहिँ त्यहाँ अस्तव्यस्त तरिकाको थियो। जसको हत्या भयो त्यो सुँगुरको मराइ पनि जस्तो थिएन क्या। अलिकति स्थानीय प्रतिनिधि भइसकेपछि उहाँले जुन गर्नुपर्ने पहल, एउटा मानवीय नाताले पनि, एउटा अभिभावक के अरे वार्डको अध्यक्षको हैसियतले पनि उहाँहरू कार्यपालिकाको बैठकमा व्यस्त हुनुहुन्थ्यो। कार्यपालिकाको बैठक त्यो प्रमुख हो कि त्यतिखेर त्यो ज्यान मरेछ त्यहाँ गएर पहल गर्नुपर्ने वडा अध्यक्षलाई मेरो प्रश्न, यो हुन सकेन। उहाँले गैर जिम्मेवार काम गर्नुभयो। उहाँलाई चुनाव लागिरहेछ, जनतालाई चुनाव लागेको छैन, मान्छे बाँचेन भोट चुनाव दिने, मरेपछि कसले हाल्छ भोट? जुन जिम्मेवार हुनुपर्ने थियो त्यो वडाध्यक्षबाट नभएको मलाई चाहिँ महसुस भयो। जुन स्कुलमा ट्युसन पढ्न जानुभयो, जुन व्यवस्थापन समितिहरू उहाँले चयन गर्नुभएको थियो हिजो हैन, उहाँहरूलाई त्यो कुखुराको चल्ला मरे जस्तो भएन, त्यस्तो अनुभूति भयो मलाई चाहिँ हैन। जुन जिम्मेवार उहाँले गर्नुपर्ने थियो त्यो हुन सकेन। हामी यत्रो आन्दोलनहरू गऱ्यौँ, विद्यार्थी भाइ बहिनीसँग यहाँको गाउँ बुद्ध चोकका चाहिँ अभिभावकहरू सबै विद्यार्थीहरू लगायत उहाँहरूको अनुहार पनि देखिएन क्या। किन भाग्नुभयो तपाईँहरू? तपाईँले गर्नुपर्ने पहल हो नि, तपाईँहरू जिम्मेवार अभिभावक हो नि। यो हामीलाई उत्तर दिनु पर्यो आज।
धन्यवाद मेरो साथ आमा तथा दिदीबहिनी दाजुभाइहरूलाई त्यहाँसम्म आइदिनु भयो, यति कुरा राखिदिनु भयो, म धेरै धेरै खुसी छु। वडा अध्यक्ष ढिलो जानुभयो, मेयर ढिलो आउनुभयो भन्ने मलाई पनि दुःख चाहिँ धेरै लाग्यो। हुन त म मेरो छोरीको हत्या हुनुभन्दा 1 घन्टा लगभग त्यो भएको 1 घन्टा टाइममा म त्यहाँ पुगेको थिएँ। पुग्दाखेरि अब धेरै मान्छेहरू हुनुहुन्थ्यो, के के भन्नुभयो, कसले के भन्यो। मेरो हातमा मोबाइल थियो, मैले फोन गर्दा मेरो छोरीको फोन लागेन, टुई टुई फोन चाहिँ जान्थ्यो। मलाई शङ्का लाग्यो, ए बाबा त्यस्तो हुँदै कहिले नहुने कुरा। रामपुरको हेड सर पनि त्यहीँ हुनुहुन्थ्यो, सरलाई पनि बुझ्दाखेरि म स्कुलमा गएर बुझ्छु भन्नुभयो। टाइम पर्खेर धेरै बेर बसेँ। उहाँ स्कुल गएर आउँदाखेरि कविता छैन, स्कुलमा गएकै छैन भन्ने कुरा भयो। त्यत्रो अब सबैले थाहा पाउनुभयो, बेलामा आइदिनु भएको भएदेखि अलिक केही हुन्थ्यो कि भन्ने। त्यही पनि अब मेरो छोरीको हत्या गर्नेहरूलाई चाँडोभन्दा चाँडो भेटियो, तर अब सजाय पनि भोगिराखेका होलान् उहाँहरूले पनि। अब के भयो कस्तो भयो म त बोल्न पनि सकेको छुइनँ, सोच्नै सकेको छुइनँ, म त सक्दिनँ, म केही पनि भन्न सक्दिनँ। तर मेरो छोरीले न्याय पाउनपर्छ। मेरो छोरीको लाई मार्ने हत्याराहरूको जन्म कैद हुन पर्यो। म अर्थ केही भन्दिनँ, यही भन्न चाहन्छु। सबैजनाले साथ दिनुभएको छ, म त्यसमा क्षमा चाहन्छु।
वडा अध्यक्षको शुभ नाम? हजुर
मेरो भरत कुमार मगर, बेलाका दिनको वडा अध्यक्ष।
हजुर, वडा अध्यक्ष। वडा अध्यक्षज्यूलाई तपाईँहरूका स्थानीयवासीहरूले, अहिले त चुनावको माहौल पनि छ, तपाईँलाई यही जनताले जिताएर त्यो कुर्सीमा बसाएका हुन्। अब उहाँहरूका प्रश्नका एक एक जवाब तपाईँले दिनुपर्ने अवस्था आयो। एक त दुखदमय घटना घटेको छ, 15 वर्षीय किशोरी कविता सुनुवारको योजनाबद्ध तरिकाले फिल्मी शैलीमा हत्या गरियो। यो दुखदमय घटना घटेको छ। चुनावी माहौलमा यो घटना एकदमै प्रेसरको अवस्था हो, हामी बुझ्न सक्छौँ। तर प्रत्यक्ष तपाईँलाई जनताले केही जवाब मागिरहेका छन्। वडा अध्यक्षज्यू, घटना घटेको ठाउँमा समयमा पुग्नु भएन भन्ने प्रश्नको जवाब चाहिँ के हुन्छ यहाँ?
धन्यवाद।
यहाँले सोध्नुभएको प्रश्नको म उत्तर दिन चाहन्छु। यहाँले भन्नुभयो म घटनास्थलमा पुगेको छुइनँ भनेर, तर म बेलैमा गएको छु। कार्यपालिकाको मिटिङ चलिरहेको रहेछ, अलिक म ढिलो होइन गएँ। कार्यपालिका मिटिङ चलिरहँदा पनि ल उहाँ घटना घटेको छ, साथीहरू को को जानुहुन्छ भनेपछि यो कार्यपालिका सदस्य तेजमान विश्वकर्माको बाइकमा म पुगेको छु। पुगेर फेरि म 1 घन्टा जति त्योभन्दा अगाडि नै मैले दिल्ली सेर मेरो वडा सदस्य हुन्छ है, उहाँलाई अगाडि नै मैले उहाँ पठाएको छु, मैले फोन गरेर उहाँलाई होइन, उहाँ अगाडि नै हुनुहुन्छ। र म गएर त्यहाँ 1-1.5 घन्टा बसेपछि अब त्यहाँ धेरै आक्रोश हुनु हाम्रो जनताहरू आक्रोश हुन थालेपछि अनि मेरो पालो फेरि तुरुन्तै त्यही बाइकमा फर्केर आएर मेयर साहबलाई के हो उहाँ ऊ भइरहेछ, सबै त्यहाँ सबै 19 जना बस्नु भएको थियो होइन, 19 जना बसेको मान्छे के अरे सबै कार्यपालिका सदस्यहरूलाई चाहिँ मैले यो घटनास्थलमा जानुपर्छ भनेर चाहिँ भनेपछि अनि मेयर साहब फेरि एउटा गाडीमा चढेर हामी फेरि घटनास्थलमा पुगेका छौँ। अनि घटनास्थलमा पुगेर म निरन्तर त्यहाँ बसिरहेको छु होइन। अन्तिममा अब पोस्टमार्टमको लागि लानु पर्यो होइन, सब बानको व्यवस्था पनि फोन गरेर मैले गरेर सब बान पनि गएको छ त्यहाँ। त्यसरी चाहिँ हामीले मुचुक्का उठाएपछि हामीले चाहिँ के अरे सब बान मार्फत उहाँ धरान क्याम्पमा हामीले पोस्टमार्टमको लागि लगेका छौँ।
हजुर हजुर,
र अर्को कुरो जस्तै यो स्कुलको तर्फमा हामीले के अरे त्यसकै भोलिपल्ट मिटिङ बसेको छ व्यवस्थापन समितिको, अनि हामीले सर्वदलीय मिटिङ पनि बसेका छौँ। सर्वदलीय मिटिङ बसेर चाहिँ होइन यो कसै 7वटै दलको मान्छे बसेको छ त्यहाँ है, 7वटा दलको मान्छे बसेर अब अहिले त केही त्यस्तो दिने उ छैन, तपाईँ सामान्य एउटा खर्चको रूपमा दिउँ भनेर हामीले 7 दलले नै मिटिङ गरेर भोलिपल्ट तुरुन्तै के अरे कार्यपालिका मिटिङ बसेर अनि हामीले के अरे सामान्य खर्च पनि व्यवस्था गरिदिउँ होइन।
सामान्य भन्नाले कति गर्नुभएको छ?
हामीले 50,000 रुपियाँ गरिदिउँ।
50,000।
हजुर।
अब के छ अन्य केही वडाले या नगरपालिकाले सहयोग गर्ने अझै तयारीमा हुनुहुन्छ या के छ?
वडामा त अब वडामा चाहिँ मैले प्रस्ताव लानुपर्छ मिटिङमा होइन, प्रस्ताव लगाएपछि त्यहाँ फेरि कार्यपालिका मिटिङ पास गरेपछि मात्रै हुन्छ। तर यस अनुसन्धानको लागि अझै थप अनुसन्धान चाहिँ कसरी गर्न सकिन्छ भनेर फेरि नगरपालिकाकै गाडी अनि केही साथीहरू आफ्नो बाइकमा गएर म जिल्ला प्रहरी कार्यालय गाईघाट पनि गएको छु। अनि त्यहाँ चाहिँ हामीले विस्तृत कुरा चाहिँ होइन डिएसपी साहेबले सबै जानकारी दिनुभएको छ होइन। हामीले क्या 25 दिनसम्म हामी यहाँ राख्छौँ, 25 दिन पछाडि उहाँहरूलाई अदालत मार्फत चाहिँ अब कति वर्ष तोकिन्छ होइन, उसको के अरे जन्मकैद हुन्छ अथवा के हुन्छ भन्नुभएको छ डिएसपी साहबले। र जुन यहाँ चलिरहेको आन्दोलन थियो, यो आन्दोलनको बिचमा पनि म यत्तिकै हिँडिरहेको छु, म यत्तिकै छु, म भागेको छुइनँ क्या। म यहाँ जसरी उहाँ जाने के अरे इलाका प्रहरी जाने क्रममा पनि म सँगै छु होइन, म भागेर चाहिँ हिँडेको छुइनँ। र यो अनुसन्धान चाँडो हुनुपर्छ र यो अनुसन्धान गरेर चाहिँ यो हाम्रो मृतकले चाहिँ ऊ पाओस् भनेर हामी एकदम म लागि परेको छु। र वडाबाट अब के लानुपर्छ नगरमा, किनभने हामी वडाले मात्रै निर्णय गरेकोले त त्यो काफी हुँदैन, हामीले के नगर कार्यपालिका पनि गर्नुपर्ने हुन्छ होइन। उहीँबाट पास भएपछि मात्रै के के पाउने के गर्ने भन्ने बारेमा फेरि मिटिङ बस्दैछ, त्यो मिटिङबाट चाहिँ अनि थाहा हुन्छ अब
होइन, के के पाउने भन्ने भन्दा पनि मैले यो पहल गरेको छु भनेर स्थानीयलाई भन्ने न।
होइन। त्यो अब जस्तै अस्ति पहल त गरेछ, जस्तै हामीले त्यो क्रिया खर्च मात्रै दिएको छौँ अहिले होइन, त्यो क्रिया खर्चले मात्रै त हुँदैन नि त।
हजुर, जस्तो एउटा योजना त हुन्छ नि त, जस्तो तपाईँ त जनप्रतिनिधि, वडा नम्बर 3 को वडा अध्यक्ष, तपाईँले त एउटा योजना त बनाउनु भयो होला नि, एउटा प्लान होला कि यो परिवारलाई म यो गर्छु भन्ने खालको एउटा।
जस्तै हजुर हजुर योजना होइन हाम्रो निश्चित भइसकेको छैन, किनभने नि हामीले अब वडा समितिको मिटिङ बसेर चाहिँ कार्यपालिकासँग माग गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
हामीले वडाले डाइरेक्ट हामीले के अरे कुनै पनि खर्च गर्नु पाउँदैन, त्यो कारणले।
होइन त्यो हामीलाई थाहा छ, तर तपाईँले यो परिवारलाई योसम्म गर्छु र यतिसम्म गर्न पाए हुन्थ्यो भन्ने तपाईँले त एउटा प्लानिङ त गर्नुपर्छ नि त।
हजुर प्लानिङ चाहिँ के छ भने अब
त्यो गरेर भोलि पास हुने नहुने नगरपालिकाका मेयरले त्यसलाई पास गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा होला, तर तपाईँ वडा नम्बर 3 को वडा अध्यक्ष भएको नाताले म यो गर्दैछु, यति रकम या यो सहयोग चाहिँ गर्न म अगाडि बढिरहेको छु भनेर खुलाइदिनुहोस् न।
हामीले चाहिँ के गरेका छौँ भने एउटा कुनै पनि यहाँ संस्थाहरू बन्यो भने यो कार्यपालिका मिटिङमा निर्णय भएको छ, कुनै पनि संस्था के अरे यहाँ बन्यो अथवा होइन अथवा अस्पतालै बन्यो, कुनै पनि संरचना बन्यो भने हामी कविता सुनुवार भनेर चाहिँ त्यहाँ अगाडि नै नाम राख्छौँ, किनभने त्यो पहिले पनि हामीले गरेका छौँ।
हजुर,
एकजना सर्पले टोकेर एकजना बच्चा मऱ्यो 15 वर्षको, अस्मिता राई भन्ने, अलि उहाँकै नाम हामीले अस्मिता राई सर्पदंश उपचार केन्द्र भनेर त्यसरी राखेको छौँ।
हजुर,
र कवितालाई पनि हामी त्यसै गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यो
के चाहिँ निर्णय गर्नुभएको छ ठ्याक्कै भनिदिनुहोस् त, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ।
ठ्याक्कैसँगले हामीले अस्पताल अहिले दसैँको अस्पताल बन्दैछ होइन, भर्सक यसमै चाहिँ नाम जोइन गरौँ कि जोइन गर्ने हामीले निर्णय गरेका छौँ।
हजुर हजुर, एकदमै, हजुर हजुर। आज छोरी गुमाउनु भएको छ होइन, यो बुद्ध चोक वडा नम्बर 3 कि तपाईँकी छोरी हुन् भनेपछि अब जुन अस्पताल बन्दैछ त्यो अस्पतालमा कविता सुनुवारको नाम लेखिन्छ।
लेखिन्छ, किनभने मेरो त नाताभित्रको मेरो भदैनी पर्छ होइन, नातैभित्रको मान्छे हो, म अलग भएर त हिँड्दै हिँड्दिनँ होइन, त्यसो हो
यो चाहिँ हजुर हजुर हजुर। जस्तो यहाँ सबैजना हुनुहुन्छ, के छ तपाईँहरूका अन्य कुराहरू पनि छन् कि?
मनकुमारी मिसले भनेअनुसार मलाई थाहा थिएन हाम्रो अध्यक्षज्यू स्कुलको सदस्य हुनुहुन्छ भनेर। अध्यक्षज्यू, हामीले अस्ति सर्वदलीय मिटिङमा एउटा निर्णय गरेका थियौँ। त्यो सिरकोसी जनता माविमा कविता सुनुवारले किताब बोकेर हिँड्दै गरेको जस्तो एउटा शिला मूर्ति बनाएर राख्नुपर्छ भन्ने खालको हामीले त्यो एउटा निर्णय गरेका थियौँ।
प्रस्ताव आएको।
त्यो तपाईँहरूको मिटिङले पास गरेको छ कि छैन? यसलाई चाहिँ निरन्तरता दिएको छ कि छैन?
त्यो चाहिँ यस्तो के अरे त्यो किताब बोकेर उग्रदै गरेको गर्दाखेरि चाहिँ त्यहाँ अलिकति स्कुलको छात्र छात्राहरूलाई पनि असर पर्ने भन्ने खालको कुरो त्यतिखेर सर्वदलीय निस्केको हो। तर अहिले 6.5 लाखको हाम्रो एउटा के अरे पुस्तकालय बन्दैछ, त्यो पुस्तकालयको नामको अगाडि चाहिँ कविता सुनारको नाम रहन्छ, त्यसरी चाहिँ हामीले गरेका छौँ।
हजुर, त्यही त, त्यति बेला लाइब्रेरी त्यति बेलाको हाम्रो प्रस्ताव थियो त्यो एउटा, त्यो पनि सर्वदलीय मिटिङमा हामी नै बसेर त्यो एउटा प्रस्ताव राखेका थियौँ र त्यसमा सूर्यनारायण शाहजी पनि हुनुहुन्थ्यो।
लाइब्रेरी 6.5 लाख रुपियाँ परेको छ होइन। त्यो हाम्रो
हामीले त्यस्तो खालको एउटा प्रस्ताव राखेका थियौँ र अहिले अब त्यो प्रस्तावलाई लिएर सूर्यनारायण शाहले तपाईँहरू सामुन्ने सुनाउनु भएको छ कि छैन, आफ्नो सम्पूर्ण सदस्यहरूलाई सुनाउनु भएको छ कि छैन भन्ने बारेमा त्यो मैले बुझ्न चाहेको।
होइन त्यो हाम्रो कुरो निस्कियो होइन, त्यो हामी अस्तिको दिन पनि बस्यौँ फेरि स्कुलमा होइन, बसेर त्यो कुरो भएको छ। अब यो 6.5 लाखको आइहाल्छ। त्यो कविता सुनुवार के अरे पुस्तकालय भनेर रहन्छ त्यसमा चाहिँ नाम छुट्टै।
हजुर, के त्यो कविता सुनुवारको मूर्ति राख्दा चाहिँ कि अरू बच्चालाई असर पर्छ र?
त्यसरी खोइ मूर्ति राख, मैले मूर्ति होइन हामीले कुरो राख्यौँ होइन, मूर्ति नै राखौँ न, कमसेकम किताब चेपेको होइन भनेर कुरो प्रस्ताव आएको छ।
हजुर,
तैपनि कुनै पनि सङ्घ संस्थासँग यस्तोसँग बुझौँ न त, यदि हो भने राखौँ भन्ने कुरो पनि आएको छ।
ठिकै छ।
जस्तै हाम्रो त्यो रजत जयन्ती छ नि, हो रजत जयन्तीको पासमै ती होइन, त्यसरी
लाइब्रेरीसम्ममा तपाईँ पुग्नु भएको छ।
हस्पिटलमा चाहिँ कविता सुनारको नाम लेखिदिने हैन, नाम लेखिदिनु के भने एउटा सुँगुरलाई 60 लाख खर्च हुन्छ भनेदेखि बिल भरपाई प्रस्तुत हुन्छ भनेदेखि एउटा 60 लाखको नाम करोडकोमा एउटा उहाँको नाम लेख्दा यो चाहिँ खराब हुन्छ जस्तो मलाई लाग्दैन। त्यो पहल वडा अध्यक्षज्यूले गरेर राम्रो उहाँको जुन चिरशान्तिको कामना गर्दै अगाडि बढ्नु पर्यो। उहाँले भदैनीको मात्रै होइन, अरू सबै जनताको छाती पर्दा पनि गर्नु पर्यो। यो मेरो अनुरोध छ।
एउटा कोसेली लिएर जाने मात्रै हो क्या वडा अध्यक्ष भनेको, गर्ने त न कार्यपालिका मिटिङले गर्ने हो क्या त्यो। हामीले कोसेली लान्छौँ होइन, के परेको आवश्यक परेको कुरा अनि कार्यपालिका मिटिङले निर्णय गर्छौँ, कार्यपालिकामा म पनि छु होइन। त्यसले गर्दाखेरि 19 जनाले यो चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
अध्यक्षज्यू, यहाँ प्रत्यक्ष तपाईँका स्थानीयवासी, तपाईँका वडावासीहरूसँग तपाईँका कुराकानीहरू भए है। अब तपाईँले एकदम राम्रो पक्ष एउटा कुरा गर्नुभयो, अस्पताल बन्दैछ त्यहाँ कविता सुनुवारको नाम लेखिन्छ भन्नुभयो होइन। अगाडि चाहिँ उनको एउटा मूर्ति नै बनाउने भन्ने कुरा पनि चल्या रहेछ।
शालिग
सकभर एउटा 15 वर्षीय कविता सुनुवार यो गाउँले गुमाएको छ होइन, उनको हत्या गरिएको छ, यो उमेरमा हत्या गरिएको छ। सक्दो यहाँहरूले मूर्ति बनाउँदा अझ राम्रो होला सक्दो होइन। नेपाली जनताहरूको, नेपाली सम्पूर्ण देश विदेशबाट आज यो गाउँलाई हेरिरहेको अवस्था छ। यो समयमा तपाईँको ऐतिहासिक कार्यकाल पनि हुनसक्छ। त्यसै कारणले गर्दा सक्दो यहाँहरूले पीडित पक्षका न्यायका पक्षमा यहाँ लाग्नुहुनेछ, अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, केही भनाइ छन् यहाँका, केही भनाइहरू छन्?
हामीले यो जस्तै यो घटना घट्यो होइन, घटना घटे पश्चात पनि हामी चुप लागेर बस्यौँ न, किनभने हाम्रो सबै जागरुक हुनुभयो। तर यो घटना घटे तापनि हाम्रो यहाँ चाहिँ एकदम के अरे बुझ्ने मान्छे हुनुभएकोले गर्दा त्यति हाम्रो तोडफोड भएन, पूर्वको काण्ड पश्चिमको काण्ड जस्तो चाहिँ भएन। र हाम्रो बेलाकावासी जनताहरू चाहिँ एकदम बेलाकावासी जनताहरू चाहिँ बुझ्ने खालको रहेछ भन्ने मैले महसुस गरिरहेको छु।
हजुर
नभए यहाँ के के हुन्थ्यो हुन्थ्यो होइन, के के हुन्थ्यो हुन्थ्यो त्यो भएन।
हजुर,
उहाँहरूले म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जुन हामीले सर्वदलीय मिटिङमै माइन्डिङ लेखेको कुरालाई चाहिँ यो उल्लङ्घन हुँदैन भन्ने मैले विश्वास लिएको छु, किनभने हामी माइन्डिङ नै गरेका छौँ एकदम बकाइदासँगले।
के माइनेटिङ गर्नुभयो भन्नुहोस्?
त्यो कविता सुनारको के के बनाउने भन्ने कुरामा, जस्तै त्यो हस्पिटलमा नाम राख्ने होइन, यता स्कुलमै हामीले निर्णय गरेका छौँ, त्यहाँ के अरे पुस्तकालयमा नाम राख्ने, त्यो निर्णय चाहिँ जसरी पनि कार्यान्वयन हुन्छ भन्ने मैले एकदम विश्वास लिएको छु।
हजुर, भोलिका दिनमा यदि यी कार्यान्वयन भएनन् भने त अहिले प्रत्यक्ष आमा यहाँ हुनुहुन्छ, बाबा हुनुहुन्छ, उहाँहरूलाई त झुट बोलेको जस्तो होला नि वडा अध्यक्ष हुन्छ नै।
हुन्छ,
भोलिका दिनमा तपाईँले बोलेका कुराहरू कार्यान्वयन हुन्छन्।
कार्यान्वयन एकदम हुन्छ, किनभने निर्णय भएको छ, कार्यान्वयन हुन्छ।
हजुर हजुर।
म 100मा 100 यसलाई चाहिँ विश्वास गर्छु।
अन्तिममा दर्शकको चाहना हुन सक्छ, के के भइराखेको छ? आज कविता सुनवारको हत्या गरेको 7वां दिन हो हैन? अहिलेसम्म के के भइरहेछ, तपाईहरुले गरेका पहलहरू के के छन् भनेर अघि प्रत्यक्ष एकजनाले भन्नुभएको थियो हैन? र तपाईँ प्रत्यक्ष जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुखसँग पनि भेटघाट गरिरहनु भयो होला, यो घटना हेरिरहेका अनुसन्धान अधिकृतसँग पनि तपाईँको कुराकानी भइरह होला, कतिपय कुरा भन्न नमिल्ने होला।
भइरहेको।
अब यहाँ मृतकका परिवारले प्रहरीले राम्रो काम गरेको छ, चित्त बुझ्दो छ, तर यसरी नै अगाडि बढोस् र अगाडि पनि यसरी नै काम गरोस्, कोही पैसामा बिक्ने र राजनीति दबाब, राजनीति चलखेल नहोस् भन्ने उहाँहरूको भनाइ छ। तपाईँहरूका पहल के छन् भन्नुहोस् त?
हाम्रो पहल पनि त्यही हो, कसैले पैसामा नबिकोस्, किनभने हाम्रो प्रहरी निरीक्षक हुनुहुन्छ यहाँ होइन, उहाँ एकदम के अरे खट्ने मान्छे हो।
हजुर
उहाँले एकदम हाम्रो यहाँ रिपोर्ट जति लानु भएको छ जिल्ला प्रहरी कार्यालयमा एकदम राम्रो लिएर जानुभएको छ। र अब यस्तो चलखेल हुने छैन। र हामी पनि जस्तै नगरपालिकाले के गर्नुपर्छ त्यसलाई होइन, यो चलखेल भएको छ भने यसको पनि हामी सुराकी निगरानी राखिरहेका छौँ होइन, कसले कहीँबाट के भनिरहेको छ कि भन्ने कुरा यसमा।
हजुर हजुर
र म जति सक्दो म पनि के लागिरहेको छु होइन, यसमा केही हुँदैन भन्ने कुरा मैले लिएको छु।
हजुर
र जुन अपराधीहरू छन्, हत्याराहरू छन्, त्यो हत्याराहरू चाहिँ छुट्नेवाला छैन, किनभने हामीले माथि जस्तै डिएसपी कार्यालयमा गएर डिएसपी साहबसँग यो कुरा प्रश्न लिएको छौँ र मलाई त्यो कुरा पनि विश्वास छ एकदम।
हजुर।
नमस्ते, मेरो नाम सञ्जीव थापा, मेरो बेलाका 3 नम्बर वडा। मेरो चाहिँ वडा अध्यक्षलाई यो प्रश्न छ कि अब यो हतियारलाई चाहिँ हामीले कसरी चाहिँ के गर्ने, कुन तरह सजाय छ र यो के छ? अब हाम्रो जुन अब हाम्रो बेलाका हाम्रो वडाबाट चाहिँ जुन हाम्रो कार्यालयबाट के छ र कसरी गर्ने, के सजाय छ उनीहरूको लागि चाहिँ के छ? यति चाहिँ। धन्यवाद हजुर।
धन्यवाद हाम्रो सञ्जीव भाइलाई। पहलको कुरामा हामीले अघि नै मैले भनिसकेँ, यो दोहोरिए जस्तो पनि लाग्यो होइन। पहलको लागि 25 दिनसम्म तिनीहरूलाई निगरानीमा राखिन्छ उसमा होइन, त्यसपछि जिल्ला अदालतमा पेस गरिन्छ। जिल्ला अदालतमा पेस गरिसकेपछि उनीहरूलाई कुन खालको आधारको क्या सजाय दिने, त्यो छोरी मान्छे त परिवार योजनाकार होइन, अनि अर्को योजनाकार छोरी मान्छे, अनि अर्को के अरे हत्या गर्ने। र हामीले चाहिँ हदैसम्मको सजाय होस् भनेर चाहिँ हामीले एकदम माथिल्लो निकायमा चाहिँ हामीले कुरो राखिसकेका छौँ। र यसको 25 दिन पछाडि चाहिँ म उनीहरूलाई अहिले पूर्वपक्षमा छन्, उहाँहरूलाई उसमा शोधनमा लगिन्छ अदालत होइन। अदालतमा लगिसकेपछि अदालतले गर्ने कुरा अहिले यतिखेर थाहा हुन सक्दैन। हाम्रो सबै भएको कुरा यो, यहाँहरू आइदिनु भयो, मैले पनि जनता समक्ष आफ्नो कुराहरू राख्न पाएँ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। हस्, नमस्कार।
दर्शकबिन, हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 3 बुद्ध चोकमा थियौँ। दर्शकबिन, यहाँ तपाईँले हेरिसक्नु भएको छ, प्रत्यक्ष वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ र यहाँ रहनुभएका वडा नम्बर 3 का वडावासीहरूसँग हामीले कुराकानी गऱ्यौँ र मृतक परिवारका आमाले पनि आफ्ना कुराहरू राखिरहनु भएको छ। यो घटनामा जसरी प्रहरीले दाजु र बहिनीलाई सार्वजनिक गर्यो, बहिनी नाबालिका भएका कारणले सार्वजनिक गरेन, दाजुलाई भने सार्वजनिक गरिसकेको छ र अन्य यसलाई फलोअप गरिराखेको छ प्रहरीले, अनुसन्धानमै यो घटनालाई अनुसन्धानमै राखेको छ भन्ने कुरा प्रत्यक्ष वडा अध्यक्षज्यूले भन्नुभयो। उहाँले निरन्तर इलाका प्रहरी कार्यालय रामपुर लगायत जिल्ला प्रहरी कार्यालय उदयपुरसँग निरन्तर म समन्वय गरिरहेको छु र निरन्तर राम्रो काम भइरहेको छ भन्ने कुरा गर्नुभएको छ। अब जिल्ला अदालत उदयपुरले के गर्छ, न्यायालयले कस्तो फैसला सुनाउँछ, हामी सक्दो आजीवन कैद हुनुपर्छ भन्ने मृतक परिवारको माग तपाईले सुनिसक्नु भएको छ र जनप्रतिनिधिले पनि हामी सक्दो यसै पहलमा छौँ। जसरी कविता सुनुवारको हत्या गरियो त्यसरी नै यिनलाई आजीवन हुनुपर्छ भन्ने उहाँहरूको माग तपाईले सुनिसक्नु भएको छ। प्रत्यक्ष हामीले लाइभ यो मृतक कविता सुनुवारको घरदेखि स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र ती हत्याराहरूलाई आजीवन जिल्ला अदालत उदयपुरले चाहिँ आजीवन कारावास गराउनुपर्छ ती हत्यारालाई, हाम्रो माग नै यही हो भन्ने मृतक परिवारको गुनासो तपाईले सुनिसक्नु भएको छ। प्रत्यक्ष वडा नम्बर 3 का वडा अध्यक्षज्यूले पनि हामी यसै पहलमा लागिरहेका छौँ भन्नुभएको छ। सक्दो न्यायको पक्षमा न्यायालयले पनि प्रत्यक्ष पीडितको पक्षमा सुनवाई गर्नेछ भन्ने विश्वासको साथमा यहाँहरूलाई कस्तो लाग्यो यो स्थलगत रिपोर्टिङ र मृतक कविता सुनुवारको घरबाटै हामीले प्रत्यक्ष यहाँहरूलाई यो भिडियो रिपोर्टिङ गरेका छौँ। सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।